आज मिति 2083 वैशाख महिनाको 17 गते बिहिबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको यही वैशाख महिनामा हुने प्रथम पत्र फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरूलाई जतिले पनि खरिदारको यही वैशाख महिनामा हुने फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी नायब सुब्बाको पनि वैशाख महिनामा हुने फर्स्ट पेपर एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसपछि प्रदेशतर्फ चौथो र पाँचौं लेभलको प्रथम पत्रको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईहरूलाई सहजीकरण गरिदिनका निमित्त है आजको यस क्लासमा मैले तपाईँको यो विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण भन्ने टपिक एउटा र अर्को टपिक भनेको तपाईँको चाहिँ नेपालको संविधान है, नेपालको हालको संविधानमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउने छु है। जतिले पनि खरिदार नायब सुब्बा त्यसै गरी तपाईँको चाहिँ प्रदेशतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईहरू यो क्लासमा बस्नुहोला। यो क्लासलाई मजाले एटेन्ड गरेर यहाँ रहेका क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। र यदि तपाईँले चाहिँ खरिदार नायब सुब्बा अनि प्रदेशतर्फ चौथो र पाँचौं लेभल त्यसै गरी सङ्गठित संस्थाको 2083 मा आउने विज्ञापनलाई भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, एकदम बेसिकदेखि है तयारी गर्ने हो, तयारी क्लास लिएर हामीसँगै बसेर राम्रोसँग अध्ययन गर्ने हो भन्नुहुन्छ भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ, क्लासमा बस्न सक्नुहुनेछ भन्दै मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँको यो विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण भन्ने टपिकबाट हामीले सुरुमा हेर्छौँ है। पहिलो क्वेसनमा छ तपाईँको, हेर्नुहोस् त, सबैजनाले प्र्याक्टिस गर्नुहोला है। एक रुखले तपाईँको चाहिँ दैनिक सरदर कति केजी अक्सिजन उत्पादन गर्छ भन्ने क्वेसन हेर्नुहोस् है। एउटा रुखले तपाईँको चाहिँ दैनिक है सरदर कति केजी चाहिँ अक्सिजन उत्पादन गर्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 1.5 केजी, बीमा तपाईँको चाहिँ 2 केजी, सीमा 2.7 केजी र अप्सन डीमा 3.5 केजी। भन्नुहोस् क्वेसन नम्बर 1 को राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त। यो प्र्याक्टिस सेसनको क्लास मात्रै एकदम फ्री क्लास हो है। अब पेड क्लासमा जोडिएर होइन, तपाईँको चाहिँ अनलाइन क्लासमा जोडिएर राम्रोसँग पढ्ने हो भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्नुहोला है। अनलाइन क्लास पनि तपाईँको अब धेरै प्रभावकारी भइसकेको छ हेर्नुहोस् है। तपाईँको चाहिँ अनलाइन क्लास पनि फिजिकल क्लास जति प्रभावकारी भइसकेको छ है। ल अप्सन नम्बर सी भन्नुभएको छ 2.7 केजी, 2.7 केजी है। एक रुखले तपाईँको चाहिँ दैनिक सरदर तपाईँको 2.7 केजी चाहिँ अक्सिजन उत्पादन गर्छ है, जान राख्नुहोस्। अनि त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा डेङ्गु रोग चाहिँ पहिलो पटक कहिले देखिएको हो भन्ने क्वेसन छ। नेपालमा डेङ्गु रोग चाहिँ पहिलो पटक है कहिले देखिएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा तपाईँको चाहिँ सन् 2006, 2007, 2008 र 2010। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? ल भनिदिनुहोस् त, नेपालमा डेङ्गु रोग चाहिँ पहिलो पटक कहिले देखिएको हो भन्ने क्वेसन छ है। ल भनिदिनुहोस् त, एकदम बेसिकदेखि पढ्ने हो भन्नुहुन्छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। क्लास तपाईँले एक वर्षको कोर्स लिने हो, अब लिएपछि है अब तपाईँले जोइन गर्नुभयो 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर जोइन हुनुभयो भने तपाईँले एक वर्षको कोर्स लिनै पर्छ। त्यो एक वर्षको कोर्सभित्र हामीले तपाईँको एकदम बेसिकदेखि मजाले तयारी गर्दै जान्छौँ है, तयारी गर्दै जान्छौँ। त्यसको लागि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। फी भनेको मात्र तपाईँको अहिले हाललाई 1500 छ है। फर्स्ट पेपरको फी भनेको अहिलेलाई 1500 र तपाईँको चाहिँ तिनवटै पेपरको फी भनेको 3500 है, 3500। तपाईँको चाहिँ जम्मा टोटल भनेको 3500 मा तपाईँले तिनवटै पेपरको तयारी गर्न पाउनुहुन्छ है। 3500 मा तपाईँले अहिले चाहिँ यो तिनवटै पेपरको मजाले तयारी गर्न पाउनुहुन्छ। हजुरले त्यसको लागि नम्बरमा कन्ट्याक्ट गरिदिनु होला है त। ल अप्सन नम्बर सी भन्नुभएको छ 2008 हैन, सन् तपाईँको चाहिँ 2008 मा है नेपालमा डेङ्गु रोग तपाईँको चाहिँ पहिलो पटक सन् 2008 मा चाहिँ देखिएको है। ल सबैजनाले मिलाउनु भएको छ अप्सन नम्बर सी भनेका। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ? रगतका प्रकार पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने क्वेसन छ।
है, रगतका प्रकार चाहिँ पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा लुई पास्चर, बीमा तपाईँको चाहिँ कार्ल हैन ल्यान्डस्टेनर, त्यसपछि तपाईँको चाहिँ सीमा रोबर्ट कोच, डीमा तपाईँको चाहिँ जे प्रिस्टली। ल भन्नुहोस् त क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी हो, अप्सन नम्बर बी। ल सबैजनाले मिलाउनु भएको छ अप्सन नम्बर बी भनेकाहरूले है, कार्ल तपाईँको चाहिँ ल्यान्डस्टेनर है, कार्ल ल्यान्डस्टेनर। जानिराख्नुहोस्, रगतका प्रकार पत्ता लगाउने वैज्ञानिक भनेपछि कार्ल है तपाईँको चाहिँ ल्यान्डस्टेनर है। ल अब त्यसै गरी क्वेसन नम्बर 4 मा हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? क्यान्सर रोग पत्ता लगाउन प्रयोग गरिने PET को पुरा रूप के हो भन्ने क्वेसन छ है। तपाईँको चाहिँ यो क्यान्सर रोग पत्ता लगाउन प्रयोग गरिने भनेको PET हो। यो PET को चाहिँ फुल फर्म के होला त? अप्सन एमा हेर्नुहुन्छ भने फिजिकल है तपाईँको चाहिँ इनर्जी टेस्ट, बीमा तपाईँको चाहिँ प्रोटन इमिसन टेक्नो तपाईँको चाहिँ टेक्निक, त्यसपछि तपाईँको सीमा हेर्नुहुन्छ भने फोटो है इलेक्ट्रिक टेक्नोलोजी, डीमा तपाईँको चाहिँ पोजिट्रोन इमिसन टोमोग्राफी। भन्नुहोस् क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हैन तपाईँको चाहिँ पोजिट्रोन है, पोजिट्रोन इमिसन टोमोग्राफी है, पोजिट्रोन इमिसन है टोमोग्राफी। ल अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने कुन उमेरका बच्चाहरू झाडा पखालाबाट बढी प्रभावित हुन्छन् भन्छ क्वेसनले है। कुन उमेरका बच्चाहरू तपाईँको चाहिँ झाडा पखालाबाट बढी प्रभावित हुन्छन्? अप्सन एमा 10 वर्ष मुनि, बीमा तपाईँको चाहिँ 5 वर्ष मुनि, सीमा तपाईँको चाहिँ 7 वर्ष मुनि, डीमा 2 वर्ष मुनि। भन्नुहोस् क्वेसन नम्बर 5 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 5 को राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भनिदिनुहोस् त, सबैजनाले भनिदिनुहोस्। क्लास लिने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। धेरै विद्यार्थीहरू जोडिसक्नु भएको छ हेर्नुहोस् है, 2083 मा आउने अब तपाईँको यो खरिदार, नायब सुब्बा, प्रदेशतर्फ चौथो र पाँचौँ लेभल 7वटै प्रदेशको हो, त्यसको लागि तयारी गर्ने विद्यार्थीहरू हामीसँग धेरै जोडिसक्नु भएको छ है, धेरैले क्लास लिइराख्नु भएको छ। हजुरले क्लास लिने नै हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। आइतबारदेखि नयाँ क्लास सुरु हुँदैछ है, आउने आइतबारदेखि नयाँ क्लास सुरु हुँदैछ, हजुरले नम्बरमा कन्ट्याक्ट गरिदिनु होला है त। ल अप्सन नम्बर बी भन्नुभएको छ 5 वर्ष मुनिका है, तपाईँको चाहिँ 5 वर्ष मुनिका बच्चाहरू तपाईँको चाहिँ बढी यो झाडा पखालाबाट प्रभावित हुन्छन् है। ल अब त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ? सिक्का र पदकको अध्ययन गर्ने है तपाईँको चाहिँ विज्ञानलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् त। तपाईँको चाहिँ सिक्का र पदकको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने पुरातत्व, त्यसपछि तपाईँको चाहिँ बीमा भूगोल, सीमा जीव विज्ञान, डीमा तपाईँको चाहिँ न्युमिस्मेटिक्स। भन्नुहोस् क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त क्वेसन नम्बर 6 को राइट एन्सर, क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर डी हो न्युमिस्मेटिक्स है, न्युमिस्मेटिक्स। ल सिक्का र पदकको अध्ययन गर्ने विज्ञानलाई तपाईँको चाहिँ न्युमिस्मेटिक भन्छ है, ध्यान राख्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ? गाइनिक्स है, गाइनिक्स भन्नाले केलाई बुझिन्छ? हेर्नुहोस् है, गाइनिक्स भन्नाले केलाई बुझिन्छ? अप्सन एमा बाल बालिका सम्बन्धी विज्ञान, बीमा तपाईँको चाहिँ स्नायु सम्बन्धी विज्ञान, सीमा तपाईँको चाहिँ मानव मस्तिष्क सम्बन्धी विज्ञान र डीमा तपाईँको चाहिँ रोग सम्बन्धी विज्ञान। भन्नुहोस् क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला है?
जस्ट तपाईँको यो क्लास भनेको एमसिक्यू को प्र्याक्टिस क्लास मात्रै हो। अहिले तपाईँको यो इक्जामहरू नजिकै छ नि त, हो त्यो भएर मैले तपाईँहरूलाई एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस गरिरहेको छु। अब यो खरिदार, नायब सुब्बा, प्रदेशतर्फ तपाईँको चाहिँ वैशाख महिनामा हुने फर्स्ट पेपरको इक्जाम सकियो भने त्यसपछि फेरि तपाईँहरूलाई मैले 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर बेसिकदेखि युट्युबबाटै है एमसिक्यू क्वेसनहरू तपाईँको चाहिँ प्र्याक्टिस गराउने मैले कोसिस गर्नेछु। अहिलेलाई तपाईँको चाहिँ यसरी हामीले क्वेसनहरू हेरौँ है। इक्जाम नजिकै छ, त्यो इक्जामलाई चाहिँ अलिकति सहज होला भन्ने उद्देश्यले यसरी तपाईँहरूलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँदैछु, प्रत्येक टपिकबाट 10-10 वटा क्वेसनहरू है। ल अप्सन नम्बर एबिसिडी भनिदिनुहोस् त। अप्सन नम्बर सी भन्नुभएको छ मानव मस्तिष्क सम्बन्धी विज्ञान हो। मानव मस्तिष्क सम्बन्धी विज्ञान हैन, गाइनिक्स भनेपछि तपाईँको चाहिँ मानव मस्तिष्क सम्बन्धी विज्ञानलाई बुझिन्छ है। अनि त्यसै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ है? चालकले तपाईँको चाहिँ मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? अप्सन एमा थर्मोमिटर, बीमा तपाईँको चाहिँ हाइड्रोमिटर, सीमा अल्टिमिटर, डीमा तपाईँको चाहिँ ब्रेथलाइजर। भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला है? इक्जामहरू नजिकै छ, राम्रोसँग मेहनत गर्नुहोस् है त, राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्। जतिले पनि फर्म भर्नु भएको थियो है, अब नायब सुब्बाको एक्जाम आउन तपाईँको चाहिँ 3 दिन मात्रै बाँकी छ। आज 17 गते भइहाल्यो हैन, तपाईँको 20 गते त एक्जाम छ नासुको हैन, त्यसको लागि राम्रोसँग तयारी गर्नुहोस् फर्म भर्नु भएको छ भने। अनि तपाईँको चाहिँ खरिदारको पनि एक्जाम नजिकै छ हैन, प्रदेशतर्फ पनि तपाईँको चाहिँ कोशी प्रदेशको एक्जाम नजिकै छ है, त्यसको लागि तपाईँले चाहिँ राम्रोसँग तयारी गर्नुहोस्। लुम्बिनी प्रदेशको एक्जाम नजिकै छ है। ल यसको राइट एन्सर भन्नुहोस्। अप्सन नम्बर डी भन्नुभएको छ ब्रेथलाइजर है, ब्रेथलाइजर। चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई ब्रेथलाइजर भनिन्छ है त। ल मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने क्वेसन छ है। विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको चाहिँ 1972, बीमा सन् तपाईँको चाहिँ 1973, सीमा सन् तपाईँको चाहिँ 1974, डीमा सन् 1975। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? विश्व वातावरण दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने क्वेसन छ। अप्सन नम्बर सी भन्नुभएको छ सन् तपाईँको 1974बाट है, सन् तपाईँको चाहिँ 1974बाट। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 10 मा, क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने आँखाले सोझै हेर्न नमिल्ने वस्तु हेर्न प्रयोग गरिने अर्थात् तपाईँको चाहिँ प्रयोग हुने है यन्त्र कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस् त, आँखाले तपाईँको चाहिँ सोझै हेर्न नमिल्ने वस्तु हेर्न प्रयोग हुने यन्त्र कुन हो त? अप्सन एमा टेलिस्कोप, बीमा तपाईँको चाहिँ माइक्रोस्कोप, सीमा तपाईँको पेरिस्कोप, डीमा तपाईँको चाहिँ बाइनोकुलर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? पेरिस्कोप हो, पेरिस्कोप भन्नुभएको छ है, पेरिस्कोप भन्नुभएको छ है। दुई तीन जनाले चाहिँ मिस्टेक पनि गर्नुभएको छ, सच्याउनु होला है त। ल अब त्यसपछि तपाईँलाई मैले यो नेपालको संविधानबाट है क्वेसनहरू प्र्याक्टिस गराउँछु। हामीले यो 11 देखि 20 सम्म चाहिँ नेपालको संविधानबाट हेर्छौँ है। नेपालको हालको संविधानलाई चाहिँ हेरेर यो हालको संविधानभित्र रहेर चाहिँ हेर्ने, अब हामीले चाहिँ यसबाट हेर्ने हो है। ल हेर्नुहोस् त, यो नेपालको संविधानबाट पनि क्वेसन चाहिँ तपाईँलाई एउटा दुईवटासम्म परिरहेको हुन्छ। पहिलो क्वेसन हेर्नु होला, क्वेसन नम्बर 11 मा है, नेपालको संवैधानिक इतिहासमा सातौं संविधान कुन हो भन्ने क्वेसन छ। नेपालको संवैधानिक इतिहासमा सातौं संविधान कुन हो भन्ने क्वेसन छ। अप्सन एमा नेपालको संविधान 2019, बीमा तपाईँको नेपालको संविधान 2047, सीमा नेपालको संविधान 2072, डीमा तपाईँको नेपालको अन्तरिम संविधान 2063। भन्नुहोस् क्वेसन नम्बर 11 को राइट एन्सर के हुन सक्ला? नेपालमा अहिलेसम्म तपाईँको चाहिँ हाल है अहिलेसम्म तपाईँको सातवटा संविधान चाहिँ घोषणा भएका छन् है, सातवटा संविधान घोषणा भएका छन्। यो सातवटा संविधान मध्ये यो सातौं संविधान है, सातौं संविधान हालको संविधान कुन हो भन्ने क्वेसन छ।
भन्नुहोस् त। नेपालको संविधान 2072, नेपालको संविधान 2072 भनेर सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसनमा जान्छौँ हामी, तपाईँको क्वेसन नम्बर 12 हेर्नुहोस् है। क्वेसन नम्बर 12 ले के भन्दैछ? नेपालको संविधान 2072 कहिले जारी भएको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् त, नेपालको संविधान 2072 कहिले जारी भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2072 असोजको 3 गते, 2072 असोजको 1 गते, 2072 असोजको 8 गते, 2072 साउनको 15 गते। भन्नुहोस् क्वेसन नम्बर 12 को राइट एन्सर के हुन सक्ला? अहिले यो संविधान चाहिँ राम्रोसँग पढ्दिनु होला है हजुर। यो संविधान तपाईँको 2072 भयो होइन, यसलाई राम्रोसँग अहिले पढ्नुभयो भने तपाईँलाई सेकेन्ड पेपरमा धेरै हेल्प हुन्छ है। यो संविधान सम्बन्धी तपाईँले धेरै पढ्नुपर्छ रिटर्नमा, बुझ्नुभयो नि? रिटर्नमा खण्ड तपाईँको चाहिँ खबाट है, खण्ड खमा तपाईँको चाहिँ धेरै पढ्नुपर्छ। यो खरिदारको तयारी गर्दै हुनुहुन्छ भने खण्ड ख होइन हो, यसमा पढ्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ नासुमा पनि पढ्नु पर्यो, नासुको तयारी गर्दै हुनुहुन्छ भने पनि रिटर्नमा पढ्नुपर्छ है। प्रदेशहरू तपाईँको चाहिँ 7वटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्ने हो भन्नुहुन्छ भने पनि नेपालको संविधान पढ्नु पर्यो है। हो, त्यो भएर नेपालको संविधानलाई चाहिँ एकदम राम्रोसँग के गर्नुपर्छ, राम्रोसँग मेहनत गर्नुपर्छ। नेपालको संविधानभित्र रहेर राम्रोसँग क्वेसनहरू चाहिँ पढेको हुनुपर्छ। नेपालको संविधानभित्र रहेर राम्रोसँग नेपालको संविधानलाई चाहिँ जानेको हुनुपर्छ क्या है। ल यसको राइट एन्सर भन्नुहोस् त, 2072 असोजको 3 गते हो, विक्रम सम्वत 2072 असोजको 3 गते। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 13 मा नेपालको संविधान 2072 मा चाहिँ कति भाग, धारा र अनुसूची रहेका छन् भन्ने क्वेसन। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन् भन्ने क्वेसन। अप्सन एमा तपाईँको चाहिँ 30 भाग 290 धारा 8 अनुसूची, त्यसपछि बीमा तपाईँको चाहिँ 35 भाग 308 धारा 9 अनुसूची, तपाईँको त्यसपछि सीमा हेर्नुहुन्छ भने 36 भाग 310 धारा 10 अनुसूची, डीमा तपाईँको 34 भाग 306 धारा 8 अनुसूची। भन्नुहोस् क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? त सबैजनाले भन्नुहोस् त क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 13 को राइट एन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस्, के हुन सक्ला? 35वटा भाग हैन, 308वटा धारा, 9वटा अनुसूची है। ल ठिक छ, मिलाउनु भएको छ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 ले के भन्दैछ? नेपालको संविधान 2072 को पक्षमा मतदान गर्ने सभासद कतिजना थिए भन्ने क्वेसन। पक्षमा है, नेपालको संविधान 2072 को चाहिँ पक्षमा है, पक्षमा मतदान गर्ने सभासद कतिजना थिए? अप्सन एमा तपाईँको 275 जना, बीमा 200 तपाईँको चाहिँ 507 जना, सीमा तपाईँको चाहिँ 525 जना, डीमा तपाईँको 537 जना। भन्नुहोस् क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 14 को 507 जना हो, 507 जना। ल सबैजनाले मिलाउनु भएको छ है। नेपालको संविधान 2072 को पक्षमा तपाईँको चाहिँ मतदान गर्ने सभासद भनेपछि 507 जना थिए है, ध्यान राख्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? नेपालको संविधान 2072 को विपक्षमा मतदान गर्ने तपाईँको चाहिँ सभासद कतिजना थिए भन्ने क्वेसन छ। नेपालको संविधान 2072 को विपक्षमा है, पक्षमा त तपाईँको कतिजना थिए? 507 जना। अब विपक्षमा कतिजना थिए त भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 22 जना, तपाईँको चाहिँ बीमा 25 जना, सीमा 27 जना, डीमा तपाईँको 30 जना। भन्नुहोस् क्वेसन नम्बर 15 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 15 को राइट एन्सर के हुन सक्ला है? क्वेसन नम्बर 15 को यदि तपाईँले चाहिँ खरिदार नायब सुब्बा है, त्यसै गरी प्रदेशतर्फ चौथो र पाँचौँ लेभलको क्लास लिने हो भन्नुहुन्छ भने एक वर्षको कोर्स लिएर है, तयारी क्लास लिएर, एक वर्षको तयारी क्लास लिएर है हामीसँगै बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने अनलाइनको माध्यमबाट है, तपाईँको चाहिँ यहीँ आएर पढ्नुपर्छ भन्ने चाहिँ छैन, अनलाइनको माध्यमबाट तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र एडमिसन गरिहाल्नुहोस् है त। ल कति भन्नुभएको छ? अप्सन नम्बर कति? अप्सन नम्बर बी 25 जना है। विपक्षमा चाहिँ तपाईँको मतदान गर्ने भनेपछि 25 जना है त, जानिराख्नुहोस्। ल त्यसपछि क्वेसन नम्बर 16 हेर्नु होला। नेपालको संविधान 2072 को मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद कतिजना थिए भन्ने क्वेसन छ।
नेपालको संविधान 2072 को मूल प्रतिमा चाहिँ तपाईको है मूल प्रतिमा हस्ताक्षर गर्ने सभासद कतिजना थिए भन्ने क्वेसन छ। अप्सन एमा तपाईको चाहिँ 537, बीमा तपाईको चाहिँ 538, सीमा 539, डीमा 540। भन्नुस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मूल प्रतिमा चाहिँ हस्ताक्षर गर्ने है, हस्ताक्षर गरेर तपाईको चाहिँ जारी गरिन्छ, प्रमाणित गरिन्छ हैन, स्वीकृत गरिन्छ। ल भन्नुस् त क्वेसन नम्बर 16 को राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? 537 जना हो, 537 जना भन्नुभएको छ है, 537 जना। ल सबैजनाले मिलाउनु भएको छ। अनि त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 17 मा, क्वेसन नम्बर 17 मा के छ भन्दा नेपालको संविधान 2072 को प्रक्रिया बहिष्कार गर्ने सभासद कतिजना थिए भन्ने क्वेसन छ है। तपाईको चाहिँ यो नेपालको संविधान 2072 को प्रक्रिया बहिष्कार है तपाईको चाहिँ अस्वीकार गर्ने क्या, अस्वीकार गर्ने तपाईको चाहिँ कतिजना थिए त भन्ने क्वेसन। अप्सन एमा 47, बीमा तपाईको चाहिँ 50, सीमा 55, डीमा 57। भन्नुहोस् क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 17 को राइट एन्सर के हुन सक्ला भनिदिनुहोस् त। हामीले यो नेपालको संविधानमा चाहिँ रहेर क्वेसनहरू हेर्दैछौँ है। तपाईहरुलाई मैले एमसीक्यू क्वेसनहरू तयारी गराउँदैछु, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। एक दुईवटा क्वेसन चाहिँ यहाँबाट पनि पर्छ है, एक दुईवटा क्वेसन यहाँबाट पनि पर्छ, जान्नै पर्छ क्या तपाईहरुले है। नेपालको संविधान अहिले राम्रोसँग पढ्नुभयो भने तपाईको चाहिँ रिटर्नमा हेल्प हुन्छ हेर्नुहोस् है। त्यो भएर अहिले चाहिँ राम्रोसँग पढ्नु होला है। ल 17 को कति भन्नुभएको छ? कति भन्नुभएको छ? 57 हो, 57 भन्नुभएको छ। ल है 57 भनेका सबैजनाले मिलाउनु भएको छ। यो नेपालको संविधान 2072 को प्रक्रिया बहिष्कार गर्ने सभासद भनेपछि 57 जना है त। त्यसपछि तपाईको चाहिँ 18 हेर्नुहोस्, क्वेसन नम्बर 18 ले के भन्दैछ? नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भएको थियो भन्ने क्वेसन। प्रमाणित कहिले भयो त है? नेपालको संविधान 2072 है कहिले प्रमाणीकरण भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2072 भदौको 30 गते, त्यसपछि तपाईको चाहिँ बीमा विक्रम सम्वत 2072 असोजको 1 गते है, त्यसपछि तपाईको चाहिँ सीमा 2072 असोजको 3 गते, डीमा तपाईको 2072 असोजको 1 गते। भन्नुहोस् कति हुन सक्ला? यसलाई तपाईले असोजको 2 गते गराउनुहोस् है, दुईवटा एउटै भएछ। ल भन्नुहोस् त्यसको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 18 को राइट एन्सर, क्वेसन नम्बर 18 को राइट एन्सर भन्नुहोस् सबैजनाले है। सबैजनाले यो लाइभ क्लासलाई एटेन्ड गरेका, यो लाइभ क्लासमा बसेका सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। ल कतिजनाले सक्नुहुन्छ हेरौँ। ल भन्नुहोस् क्वेसन नम्बर 18 को राइट एन्सर कति गते? 2072 असोजको 1 गते हो, 2072 असोजको 1 गते हैन है। ल 2072 असोजको कति गते? असोजको 1 गते। ल 2072 असोजको 1 गते है, 2072 असोजको 1 गते। त्यसै गरी अर्को क्वेसन हेर्नु होला है, अर्को क्वेसन हेर्नु होला तपाईको क्वेसन नम्बर 19 मा। क्वेसन नम्बर 19 ले के भन्दैछ? नेपालको संविधान 2072 को विधेयक पारित कहिले भएको थियो भन्ने क्वेसन छ है। नेपालको संविधान 2072 को विधेयक पारित कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा 2072 भदौको 30 गते, 72 असोजको 1 गते, 72 साउनको 15 गते, 72 तपाईको चाहिँ असारको 25 गते। यो विधेयक भनेको थाहा पाउनु भएको छ। विधेयक भनेको त तपाईको चाहिँ कानुन बनाउन संसदमा पेश गरिएको प्रस्ताव हो तपाईको चाहिँ विधेयक भनेको है। तपाईको चाहिँ विधेयक भनेको बुझिसक्नुभयो हैन। यो विधेयक चाहिँ पारित कहिले भयो त भन्ने क्वेसन छ है। ल भन्नुहोस् option ABCD, option number A हो विक्रम सम्वत 2072 भदौको 30 गते है, भदौको 30 गते। ल अब अन्तिम एउटा क्वेसन हेरौँ, त्यसपछि भोलिको क्लासमा तपाईहरुलाई मैले अर्को दुईवटा टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँछु है। नेपालको संविधान 2072 मा चाहिँ संशोधन है प्रस्तावमा मतदान सुरु है कहिले भएको थियो भन्ने क्वेसन। नेपालको संविधान 2072 मा चाहिँ संशोधन भनेपछि मिलाउने है, संविधानलाई मिलाउने प्रस्तावमा चाहिँ मतदान सुरु कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2072 भदौको 25 गते, भदौको 27 गते, भदौको 29 गते, असोजको 1 गते। भन्नुहोस् क्वेसन नम्बर 20 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 20 को राइट एन्सर के हुन सक्ला?
क्वेसन नम्बर 20 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 20 को राइट एन्सर, क्वेसन नम्बर 20 को right answer option number B भन्नुभएको छ, विक्रम सम्वत 2072 भदौको कति कति 27 गते है। नेपालको संविधान 2072 मा चाहिँ संशोधन है प्रस्तावमा मतदान सुरु भनेपछि तपाईँको चाहिँ भदौको 27 गते है त। ल, यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, एकदम सकारात्मक भएर, डिसिप्लिन भएर है। मैले जसरी भए पनि निजामती कर्मचारी बन्ने हो, मैले जसरी भए पनि जागिर खाने हो है, सरकारी कर्मचारी बन्ने हो भनेर एकदम तपाईँको चाहिँ मोटिभेट भएर लाग्नुहोस् है, राम्रोसँग मेहनत गर्नुहोस् है। र यदि तपाईँले चाहिँ 2083 मा आउने तपाईँको चाहिँ यो खरिदार, नायब सुब्बा, त्यसपछि प्रदेशतर्फ सातवटै प्रदेशको र तपाईँको चाहिँ सङ्गठित संस्थाको क्लास लिने हो, क्लासमा बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने हजुर नम्बरमा कन्ट्याक्ट गरेर बुझेर क्लास लिनुहोला भन्दै म टेक सर यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।